82 साल आज मङ्सिर महिनाको आज 13 गते आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ। विशेष गरेर माया घर नेपालको आजीवन सदस्य, सल्लाहकार र हाम्रो इटहरी क्षेत्रकै पूर्व क्षेत्रकै आदरणीय नेतृत्व, सामाजिक व्यक्तित्व हिमाल सुवेदीज्यू सहितको सम्पूर्ण परिवार माया घर नेपालमा आउनुभएको छ। र इटहरी 2 त्रिभुवन चोक निवासी आदरणीय सुदीप घिमिरेज्यू, उहाँको शुभ जन्मदिन आज 7 दिन 8 दिन कति भयो? आमा सुत्केरी भएको होइन हजुर? कहाँ जन्माउनु भएको छोरो?
घरमै जन्म, घरमै जन्म।
घरमै जन्मिनु भएको होइन? उहाँको चाहिँ एक हप्ता नि भएको छैन है, नरन हुन बाँकी नै छ।
हप्ता दिन पनि भएको छैन बर्थडे है।
र जन्मदिनको अवसरमा माया घर नेपालमा सुदीप घिमिरेज्यू जो अहिले इटहरी 2 निवासी हुनुहुन्छ र उहाँ चाहिँ कोरियामा कर्म गर्नको लागि कोरिया भोलि जाँदै हुनुहुन्छ र उहाँको शुभ यात्रा, शुभ जन्मदिन र माया घर नेपालमा चामल त सबैले ल्याउनुहुन्छ, आज चिउरा लानुपर्छ भनेर चिउरा सहित खाद्यान्नहरू चाहिँ ल्याइदिनु भएको छ। चिउरा, चाउचाउ अनि टेस्टी बिस्कुट ल्याइदिनु भएको छ। त्योभन्दा धेरै माया छ। आदरणीय लक्ष्मीप्रसाद घिमिरेज्यू, उहाँलाई स्वागत सम्मान गर्दछौँ। कमला घिमिरे हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछौँ। यसै गरी मिना होइन, ममता घिमिरे हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछौँ। आरुष घिमिरे हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछौँ। आश्रिता घिमिरे हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ।
ताली।
र सबैलाई माया घर नेपालमा हार्दिक हार्दिक स्वागत गर्दै साथमा 1110 प्रदान गर्नुभएको छ। माया
हामी माया घरमा अब छिमेकी नै हौँ। यो परिवार सबै माया घरको नजिकै छ, बारम्बार उपस्थिति भइरहन्छ। तर आज विशेष त अब हाम्रो ज्वाइँको चाहिँ कोरियाबाट 40 दिनको बिदामा आउनु भएको छ र अब फेरि भोलि चाहिँ फर्किनु पर्ने दिन छ। उहाँको बर्थडे पनि, जन्मदिन पनि यही हप्ता र यात्राको पनि भोलि अवसर भएको हुनाले त्यही अवसरमा यहाँ चाहिँ माया घरमा केही प्रदान गरौँ, केही सहयोग गरौँ भन्ने उद्देश्यले यहाँ हामी सबै आएका छौँ। यो कोसिस, यो प्रयास हाम्रो निरन्तर जारी रहनेछ।
दिनुभएको ठुलो अर्थ राख्छ। यो 1 करोड 72 लाखको भवन बन्दैछ, त्यो 20 रुपियाँ पैसा उठाएर 44 लाख जम्मा गरेपछि मात्रै अरू पैसा आएको। त्यसो हुँदाखेरि सानो कुराले पनि ठुलो अर्थ राख्छ। आज हजुरहरू त्यसमा पनि इटहरी
एक पोइन्टले सर्वश्रेष्ठ हुन्छ।
हो। त्यसो हुँदाखेरि हजुरहरू सबैलाई फेरि पनि स्वागत छ। हाम्रो ज्वाइँ साहबलाई धेरै धेरै धन्यवाद। हजुरसहित सम्पूर्ण परिवारलाई हजुर जन्मिनु भएकोले आज माया घर नेपालमा हाम्रो भेट हुन पायो होइन, हाम्रो ज्वाइँ बन्न पाउनुभयो। त्यसो हुँदाखेरि मान्छेको जन्म नै सबैभन्दा ठुलो कुरा हो भन्दै आफ्नो केही भनाइ राखिदिनु हुनको लागि म हामी हिमालले दिनुभयो पनि ठुलो अर्थ राख्छ। यो 1 करोड 72 लाखको भवन बन्दैछ, त्यो 20 रुपियाँ पैसा उठाएर 44 लाख जम्मा गरेपछि मात्रै अरू पैसा आएको। त्यसो हुँदाखेरि सानो कुराले पनि ठुलो अर्थ राख्छ। आज हजुरहरू त्यसमा पनि इटहरी
एक पोइन्टले सर्वश्रेष्ठ हुन्छ।
हो। त्यसो हुँदाखेरि हजुरहरू सबैलाई फेरि पनि स्वागत छ। हाम्रो ज्वाइँ साहबलाई धेरै धेरै धन्यवाद। हजुरसहित सम्पूर्ण परिवारलाई हजुर जन्मिनु भएकोले आज माया घर नेपालमा हाम्रो भेट हुन पायो होइन, हाम्रो ज्वाइँ बन्न पाउनुभयो। त्यसो हुँदाखेरि मान्छेको जन्म नै सबैभन्दा ठुलो कुरा हो भन्दै आफ्नो केही भनाइ राखिदिनु हुनको लागि म हामी हिमाल 82 साल आज मङ्सिर महिनाको आज 13 गते आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ। विशेष गरेर माया घर नेपालको आजीवन सदस्य, सल्लाहकार र हाम्रो इटहरी क्षेत्रकै पूर्व क्षेत्रकै आदरणीय नेतृत्व, सामाजिक व्यक्तित्व हिमाल सुवेदीज्यू सहितको सम्पूर्ण परिवार माया घर नेपालमा आउनुभएको छ। र इटहरी 2 त्रिभुवन चोक निवासी आदरणीय सुदीप घिमिरेज्यू, उहाँको शुभ जन्मदिन आज 7 दिन 8 दिन कति भयो? आमा सुत्केरी भएको होइन हजुर? कहाँ जन्माउनु भएको छोरो?
घरमै जन्म, घरमै जन्म।
घरमै जन्मिनु भएको होइन? उहाँको चाहिँ एक हप्ता नि भएको छैन है, नरन हुन बाँकी नै छ।
हप्ता दिन पनि भएको छैन बर्थडे है।
र जन्मदिनको अवसरमा माया घर नेपालमा सुदीप घिमिरेज्यू जो अहिले इटहरी 2 निवासी हुनुहुन्छ र उहाँ चाहिँ कोरियामा कर्म गर्नको लागि कोरिया भोलि जाँदै हुनुहुन्छ र उहाँको शुभ यात्रा, शुभ जन्मदिन र माया घर नेपालमा चामल त सबैले ल्याउनुहुन्छ, आज चिउरा लानुपर्छ भनेर चिउरा सहित खाद्यान्नहरू चाहिँ ल्याइदिनु भएको छ। चिउरा, चाउचाउ अनि टेस्टी बिस्कुट ल्याइदिनु भएको छ। त्योभन्दा धेरै माया छ। आदरणीय लक्ष्मीप्रसाद घिमिरेज्यू, उहाँलाई स्वागत सम्मान गर्दछौँ। कमला घिमिरे हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछौँ। यसै गरी मिना होइन, ममता घिमिरे हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछौँ। आरुष घिमिरे हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दछौँ। आश्रिता घिमिरे हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ।
ताली।
र सबैलाई माया घर नेपालमा हार्दिक हार्दिक स्वागत गर्दै साथमा 1110 प्रदान गर्नुभएको छ। माया
हामी माया घरमा अब छिमेकी नै हौँ। यो परिवार सबै माया घरको नजिकै छ, बारम्बार उपस्थिति भइरहन्छ। तर आज विशेष त अब हाम्रो ज्वाइँको चाहिँ कोरियाबाट 40 दिनको बिदामा आउनु भएको छ र अब फेरि भोलि चाहिँ फर्किनु पर्ने दिन छ। उहाँको बर्थडे पनि, जन्मदिन पनि यही हप्ता र यात्राको पनि भोलि अवसर भएको हुनाले त्यही अवसरमा यहाँ चाहिँ माया घरमा केही प्रदान गरौँ, केही सहयोग गरौँ भन्ने उद्देश्यले यहाँ हामी सबै आएका छौँ। यो कोसिस, यो प्रयास हाम्रो निरन्तर जारी रहनेछ।